सो के भइरहेछ त मार्केटमा? एज युजल जस्तै आज पनि हामी विकली एनालाइसिस गरौँ है त। के भइरहेछ, कस्तो अवस्थामा छ र सिचुएसन के कस्तो छ त मार्केटको भन्ने कुराहरू चाहिँ आज हामी गर्छौँ र लास्टसम्म हेर्नुलाई धेरै इन्फर्मेटिभ हुनसक्छ है त। र एज युजल स्टक हन्ट हुन्छ, सम अफ the best स्टक्सहरू मलाई मन परेको आउँछ नै मार्केटमा, आउँछ नै स्टक हन्टमा है। And this is only for the education purpose है त। कुनै पनि बाइङ सेलिङको काम नगर्नु होला, मात्र भिडियो हेरेर सिकेर मात्र गर्नु होला। Now everyone, let's get into the chart. So फर्स्टमा बुझौँ हामी नेप्से है त। नेप्से के कस्तो भइरहेछ भन्दाखेरि जुन चाहिँ हामीले एक्सपेक्ट गरेका थिएनौँ होइन, स्टेज 1 सकेपछि स्टेज 2 आउँछ, स्टेज 2 आएपछि एउटा के हुन्छ त भन्दाखेरि हामीले जहिले पनि हामी पछाडिको ट्रेन्डहरू हेर्छौँ भने यति धेरै लामो साइडवेज बसेको हामीले सायदै देखेको थिएनौँ मलाई होइन। मजाले नै केही समयको 3-4 महिनाको रिएकुमुलेसन्स फेज सकेपछि फेरि माथि जाने गर्छ। बट अहिलेको केसमा के भयो भन्दाखेरि चाहिँ लामो साइडवेज बस्थ्यो होइन, अझै पनि यो लेभलमा चलिरहेछ, यो रेन्जमा चलिरहेछ, साइडवेज रेन्जमा चलिरहेछ है। यो बेलामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ रिएकुमुलेसन्स भइरहेछ है त अहिलेको बेसमा हेर्दाखेरि। अब योभन्दा मुनि आयो भने चाहिँ स्टेज 4मा जान्छ फेरि होइन, बट योभन्दा माथि बस्नु पऱ्यो मार्केट 2445 भन्दा चाहिँ माथि बसेर एकुमुलेसन्स गर्नुपर्छ है त। त्यसपछि मात्र अनि यो लेभल्सहरू ब्रेक गरेपछि त्यसपछि फेरि बुल र्यालीहरू स्टार्ट हुन थाल्छ। बट त्यसको लागि चाहिँ धैर्य गर्नुपर्छ होला सायद अझै पनि होइन। र अहिलेको अवस्थामा हामी हेर्छौँ भने चाहिँ के छ त भन्दाखेरि यो जोनलाई चाहिँ हेर्नुपर्ने हुन्छ त। हामीले 2690को जोनहरूलाई चाहिँ एकदमै वाच गर्नुपर्ने हुन्छ। त्यो ब्रेक गरेपछि चाहिँ र भोल्युममा ब्रेक गर्यो भने त्यसपछि ट्रेन्ड चेन्ज हुने सम्भावना धेरै छ है। त्यो छ अहिले मार्केटको। र अहिले अब यस्तो बेलामा हामीले एज ए ट्रेन्ड ट्रेडर हुनुहुन्छ, एउटा मोमेन्टम ट्रेडर हुनुहुन्छ, एउटा ग्रोथ ट्रेडर होइन, बेस्ट स्टक्स मात्र ट्रेड गर्ने ट्रेडर हुनुहुन्छ भने चाहिँ यस्तो बेलामा एकदमै छान्नुपर्ने हुन्छ हामीले होइन, एकदमै लिडर स्टक्सहरू मात्र हामीले छान्नुपर्ने हुन्छ। र जब स्टक मार्केट झर्छ यस्तो बेलामा नै हामीले लिडर स्टक्सहरू चाहिँ भेटाउने गर्छौँ है। सो त्यो नै फाइदा हुन्छ कसलाई त भन्दाखेरि चाहिँ ट्रेडर, स्ट्रङ मोमेन्टम ट्रेडरलाई है त। सो त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ। र अहिलेको बेलामा चाहिँ अपर्च्युनिटी छ, बेस्ट स्टक्सहरूले चाहिँ एउटा कन्सोलिडेसन बनाइरहेको छ र एउटा हुन्छ नि एकुमुलेसन पिरियडहरू चाहिँ एउटा स्टेज 1 सकेर चाहिँ स्टेज 2मा जान खोजिरहेछ, अथवा कुनै चाहिँ स्टेज 2मा अलरेडी गइसकेको स्टक्सहरू पनि धेरै छन् होइन। सो त्यस्तो स्टक्सहरूलाई चाहिँ हामीले टार्गेट गर्न सकिन्छ है त। अब जब हामी सेक्टर एनालाइसिस गरौँ है त, के कस्तो छ sector analysis. So let's do it है त। सो फर्स्टमा हेरौँ ब्याङ्किङ। ब्याङ्किङ त्यही हो, हामीले अगाडिदेखि हेरेको एउटा स्ट्रङ सपोर्टमा आएर खेलिरहेछ होइन। योभन्दा मुनि जानु भएन प्रायः अहिलेको लागि, 1297 98भन्दा मुनि गयो भने चाहिँ राम्रो भएन होइन। सो अहिलेको यो लेभललाई सपोर्ट गरिरहेछ, यहाँदेखि नै माथि नै जाओस् भन्ने कामना गरौँ हामी होइन। र त्यसपछि ट्रेन्ड चेन्ज भएपछि ब्याङ्किङ स्टक्स, स्ट्रङ ब्याङ्किङ स्टक्सहरूमा बाइङहरू आउन थाल्छ। डेभलपमेन्ट ब्याङ्कको हामी केस हेर्छौँ भने यो लेभल्सहरू ब्रेक गरिदिनु पऱ्यो अहिले होइन। 5560, 60, 65को लेभल्सहरू चाहिँ स्ट्रङली ब्रेक गर्यो भने मात्र त्यसपछि फेरि ब्याङ्किङ स्टक्सहरू के अरे डेभलपमेन्ट ब्याङ्कको स्टक्सहरूमा चाहिँ हामीले बाइङको लागि स्ट्राटेजीहरू बनाउन सकिन्छ। Finance still lower low, lower low and lower high, only for the traders जसले चाहिँ बटम पिक गर्नुहुन्छ उहाँहरूले चाहिँ हेर्न सक्नुहुन्छ फाइनेन्सहरू पनि होइन। किनभने एकदम भ्यालु जोनमा आएको हुनसक्छ भ्यालु इन्भेस्टर्सहरूलाई होइन, बट ट्रेन्ड ट्रेडरहरूलाई छैन कुनै पनि, किनभने ट्रेन्ड छैन भने त ट्रेडै छैन है। त्यही भएर होटल हेर्छौँ भने होटलमा चाहिँ अब यो सम आइपिओ स्टक्सहरूले गर्दाखेरि यस्तो खालके देखिरहेछ होइन। सो स्ट्रङ सप्लाई जोनहरू छ यो लेभलतिर है, किनभने अब यो सप्लाई जोनलाई यसले ब्रेक गर्ने हो भने केही समय यहाँ कन्सोलिडेसन गर्नै पर्यो होइन, नभए सिधै गयो भने लिक्विडिटी लिने फेरि झर्ने, धेरै चपेर हुनसक्छ। यो फेजमा लामो समयसम्म खेलेर मात्र त्यसपछि ब्रेक गर्छ भने अनि होटल स्टक्सहरूलाई चाहिँ हामीले हेर्न सकिन्छ है त। अनि हाइड्रो पावर हेर्छौँ भने पनि यो लेभल्सहरू ब्रेक गर्नु पऱ्यो अहिले, 3500को लेभल्सहरू यदि ब्रेक गर्छ भने चाहिँ हाइड्रो स्टक्सहरूमा पनि त्यसपछि ट्रेन्ड चेन्ज हुन्छ है त, सेक्टरमा ट्रेन्ड चेन्ज हुन्छ। इन्भेस्टमेन्ट हेर्छौँ भने इन्भेस्टमेन्ट पनि लेभल्सहरू हामी हेर्छौँ भने 108को लेभल ब्रेक गर्नु पऱ्यो स्ट्रङली होइन। त्यसपछि त्यसलाई ब्रेक गरेपछि चाहिँ ट्रेन्ड चेन्ज हुन्छ राम्रोसँगले। राम्रो कन्सोलिडेसन्स भइरहेछ यहाँभित्र है, हायर लोजहरू फर्मेसनहरू भइरहेछ जुन चाहिँ पोजिटिभ हो, बुलिस प्याटर्न बनाइरहेछ। सो यो लेभल्सहरू चाहिँ ब्रेक गर्नु पऱ्यो है त। सो 108को लेभल्सहरू ब्रेक गर्छ भने चाहिँ त्यसपछि फेरि ट्रेन्ड चेन्ज भएर हायर हायर लोको सिरिजहरू फेरि बन्न सक्ने सम्भावना छ। त्यस्तै लाइफ इन्सुरेन्स हेर्छौँ भने एउटा यो फेज सकेर यो लेभलमा गयो, त्यसपछि फेरि एकोमुलेसन जोन बनाउँदैछ यसले होइन। सो अब जबसम्म यो लेभल्सहरू ब्रेक गर्दैन होइन, यो लेभल चाहिँ ब्रेकै गर्नु पऱ्यो, किनभने यहाँदेखि सार्प फल भएको छ, that means यहाँ स्ट्रङ सप्लाई हुन्छ नि, स्मार्ट मनीले सप्लाई गरिरहेको छ यो लेभलमा। सो यो लेभल चाहिँ ब्रेक गर्नु पऱ्यो कि त यो लेभल ब्रेक गर्नलाई यहाँ यो लेभलमा एकदम राम्रो कन्ट्र्याक्सन हुनु पऱ्यो र हुन्छ नि, कपको हाफ साइडमा चाहिँ लामो कन्ट्र्याक्सन भएर ब्रेक गर्यो भने मात्रै सफल हुनसक्छ। सिधै गयो भने फेरि झारिदिने सम्भावना हुन्छ होइन। त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। अथवा ट्रेड गर्ने हो भने यो लेभल ब्रेक गरेपछि हेर्ने, अथवा अलरेडी लाइफ इन्सुरेन्सको लिडर स्टक्सहरू अलरेडी स्टेज टूमा गइसकेको स्टक्सहरू चाहिँ हेर्न सकिन्छ यस्तो बेलामा होइन। अनि म्यानुफ्याक्चरिङ हेर्छु भने म्यानुफ्याक्चरिङ पनि सेम त्यस्तै हो, सार्प फल भएको जोनतिर गएको छ, बट यो पनि सम अफ the IPO स्टक्सले गर्दा हुनसक्छ होइन। सो त्यो कारणले गर्दाखेरि म्यानुफ्याक्चरिङको पनि छ है, राम्रो स्टक्सहरू बन्दैछ, राम्रै बनाउँदैछ होइन, लिडर स्टक्सको नेचरहरू बनाउँदैछ है त। सो पछि भनौँला त्यो पनि। र म्यानुफ्याक्चरिङ हेर्छौँ भने म्यानुफ्याक्चरिङको लेभल हामी हेर्छौँ भने 5045को लेभल एउटा स्ट्रङ पिभोट एरिया छ, यो लेभल चाहिँ ब्रेक गर्नु पऱ्यो होइन। त्यसपछि यसले ट्रेन्ड चेन्ज गर्न सक्छ। अनि त्यसपछि कुन छ, नन लाइफ इन्सुरेन्स। नन लाइफ इन्सुरेन्सले मेबी बटम बनाएको हुनसक्छ, यो लेभलमा केही चपेर आउनु गर्छ होला होइन। नभए 11,295को लेभल यसले ब्रेक गर्छ भने त्यसपछि फेरि माथिको र्याली यो लेभलसम्म जान सक्छ अहिलेको लागि, किनभने फेरि स्ट्रङ सप्लाई छ यो लेभलमा होइन। किनभने एकदमै त्यसलाई तल झरिसकेको स्टक्समा हुन्छ नि एकुमुलेसन्स गर्नलाई टाइम लिन्छ होइन। सो यो लेभलमा स्टेज वानहरू बनाउन सक्छ नन लाइफ इन्सुरेन्सले है। सो अलरेडी बाई गरेर होल्ड गर्ने हो भने मेबी टाइम लाग्न सक्छ होइन, होल्डिङ पिरियड बढ्न सक्छ, किनभने स्टेज वानमा केही समय बस्न सक्छ स्टक्सहरू होइन। त्यसपछि मात्र यसले आफ्नो अर्को र्याली स्टार्ट गर्न थाल्छ। सो अदर्स हामी हेर्छौँ भने अदर्स स्टिल बुलिस नै छ होइन, एउटा बुलिस प्याटर्नहरू बनाउँदैछ। सो यो लेभल्सहरूले ब्रेक गर्छ, 2445को लेभल्सहरू ब्रेक गर्छ भने चाहिँ अदर्सको स्टक्सहरूमा पनि बाइङहरू आउन सक्छ है त। त्यस्तै ट्रेडिङ हेर्छौँ भने लोवर लो छ, अहिले खासै केही पनि त्यस्तो छैन। यो ट्रेन्ड लाइन ब्रेक गरेपछि मात्रै हेर्न सकिन्छ ट्रेडिङको स्टक्सहरू। र अर्को हेरौँ ब्रेथ के भइरहेछ त ब्रेथमा। So 49% of the stocks above 50 SMA होइन, जुन चाहिँ राम्रै छ। सर्ट टर्ममा हामी ट्रेन्ड हेर्छौँ भने चाहिँ सर्ट टर्म मोमेन्टम हेर्छौँ भने ठिकठाक भइरहेछ, पहिलाभन्दा राम्रै भइरहेछ। र अलिकति लङ टर्मबाट हेर्छौँ भने चाहिँ अझै पनि बियरिस छ है त, अझै पनि बियरिस छ। सो पार्टिसिपेसन अझै पनि भइसकेको छैन। सो हुन्छ नि ग्रेजुअली इन्क्रिज हुँदैछ र लिडर स्टक्सहरू चाहिँ अलरेडी राम्रो राम्रो स्थानमा गइरहेछ होइन। अब यसले गर्दा बिस्तारै बिस्तारै अरू स्टक्सहरूलाई पनि तान्दै तान्दै जानु पऱ्यो क्या, यो रेटहरू बढ्दै जानु पऱ्यो यो पर्सेन्टेज होइन। अनि मात्र त्यसपछि चाहिँ एउटा हुन्छ नि फुल मार्केटमा स्विङ आउँछ, जसले गर्दाखेरि चाहिँ हाम्रो मोस्ट अफ the स्टक्सहरू चाहिँ हुन्छ नि अप ट्रेन्डमा जान्छ। त्यो फेज छ अहिलेको अवस्थामा। र अहिलेको कुरा गर्ने हो भने के कस्तो छ त भन्दाखेरि चाहिँ मार्केट अझै पनि यदि तपाईँहरू राम्रो प्योर हुन्छ नि गोल्ड स्टक्सहरू हुन्छ नि टप 10मा पर्ने स्टक्सहरू पक्रिन सक्नुहुन्छ भने चाहिँ राम्रै छ अहिले पनि। नभए चाहिँ एभरेज स्टक्सहरू जतापायो त्यतै बेस फर्मेसन्सहरू त्यति नबुझिकन होइन, स्टेज एनालाइसिसहरू त्यति बुझ्नु भएको छैन भने र तपाईँले प्याटर्न्सहरू त्यति क्लियरली आइडेन्टिफाई गर्नु भएको छैन भने चाहिँ हुन्छ नि मेडिकल स्टक्सहरूमा चाहिँ फेरि अझै पनि चपेर आउनु धेरै नै हुनसक्छ। किनभने यस्तो बेलामा अहिले एकुमुलेसन फेजमा चाहिँ स्मार्ट मनीहरूले धेरै नै हुन्छ नि लिक्विडिटी लिने कामहरू गर्ने गर्दछन् है त। सो त्यो कारणले गर्दाखेरि मात्र हो। अलरेडी लिक्विडिटी लिएर माथि गइसकेको स्टक्स फेरि बेस बनाउँदैछ भने चाहिँ त्यस्तो स्टक्सहरूमा चाहिँ हामीले हेर्न सकिन्छ सर्टेन रिस्क लिएर। र रिस्क लिँदाखेरि पनि अहिलेको बेलामा राम्रै प्याटर्न बनायो भने पनि ह्याप्पी जानु हुँदैन, किनभने अहिलेको बेला भनेको कस्तो छ त भन्दाखेरि चाहिँ स्ट्रङ र्याली भन्दा पनि सर्ट र्याली आउने फेरि झरिहाल्ने होइन। सो त्यस्तो भएको कारणले गर्दाखेरि चाहिँ मोस्ट अफ the स्टक्समा चाहिँ फेलियर हुनसक्छ है। सो त्यो कारणले गर्दा डिफेन्सिभ नै खेल्न सकिन्छ अझै पनि। Now everyone let's do stock hunt होइन। सम अफ the stocks मलाई मन परेको only for the education purpose let's do it है त। फर्स्टमा जाउँ बन्दीपुर। अब यो भनेको चाहिँ एउटा राम्रै प्याटर्न बनाएको छ होइन, स्ट्रङ। अब युजली हामी आइपिओहरू हेर्छौँ भने यसरी तपाईँको डाउन भइसकेपछि तल झर्ने गर्छ भने यसले चाहिँ के गरिरहेको छ त भन्दा स्ट्रेन्थ देखाइरहेको छ त। हामी रिलेटिभ स्ट्रेन्थ हेर्छौँ भने पनि हायर हायर लो सिरिज छ, अझै पनि स्ट्रेन्थ देखाइरहेको छ, हाई ब्रेक गरेको छ, भोल्युम हेभी आएको छ होइन। कन्ट्राक्सनमा भोल्युम एकदम कम आएको थियो यो दिनमा होइन। त्यसपछि यो ब्रेकआउट गर्दाखेरि भोल्युम हेभी आएको छ। That means possibility छ अझै पनि होइन। आइपिओ स्टक्सहरूमा एउटा मोमेन्टम आएको जस्तो देखिन्छ रिसेन्ट डेजमा होइन। सो जसले गर्दाखेरि चाहिँ यसलाई मेबी फर्दर केही समय माथि अलिकति अब धेरै स्ट्रङली नगए पनि केही माथि चाहिँ जान सक्छ कि भन्ने हो। इफ गएन भने यो क्यान्डलको मुनि स्टप लस भइहाल्छ है, त्यो छ एउटा। त्यसपछि अर्को हेरौँ सानभी होइन। सानभी is good है, बट मलाई चाहिँ राम्रो छ एकदम होइन। यु आकारमा बनाएर छ प्याटर्न पनि, भी भन्दा पनि यु आकारमा होइन। जुन चाहिँ जसरी यसरी यु आकारमा तपाईँको प्याटर्न बनाउँछ भने चाहिँ यसको के हुन्छ त भन्दाखेरि चाहिँ यसले वर्क गर्ने चान्स राम्रो हुन्छ, बढी हुन्छ होइन, र रिटर्न दिने चान्स बढी हुन्छ।
है। सो बट कपको लोवर हाफमा यसले प्याटर्न बनाएको कारणले गर्दा मैले चाहिँ इन्ट्री गरेको छैन होइन। बट if यो फेजमा फेरि प्याटर्न बनाउँछ र यो हाइजहरू ब्रेक गर्छ भने चाहिँ डेफिनेटली होइन इन्ट्री बनाउन सकिन्छ। स्ट्रङ छ, भोल्युमहरू एकदम हाई आइरहेछ होइन, कन्सोलिडेसनमा भोल्युम ड्राई भइरहेछ, सो पोजिटिभ छ। रिलेटिभ स्ट्रेन्थ एकचोटि हेरिदिउँ, हायर हाई हायर सिरिज छ, पर्फेक्ट होइन, सबै कुरा राम्रो छ। अब ओन्ली फर यो लेभलको सप्लाई यसले कसरी धान्छ भने, किनभने यहाँ पुगेपछि सप्लाई आएर चाहिँ क्यान्डल पनि हामी हेर्न सकिन्छ। अब यो लेभलमा यसले हेर्नुपर्ने हुन्छ है त। केही समय केही हप्ताको कन्सोलिडेसन गरेर ब्रेक गर्छ भने बेस्ट हुन्छ, सिधै गयो भने लिक्विडिटी लिएर फेरि झर्न सक्छ होइन। नभए अब बाई अलरेडी यहाँ भएको छ भने होल्ड गर्ने, माथि चाहिँ कन्सोलिडेसन भयो भने मात्रै बाई गर्ने, नभए सिधै गयो भने बाई गर्नु भएन। त्यसपछिको पुल ब्याक मात्रै हेर्नुपर्ने हुन्छ हामीले। त्यसपछि अर्को जाउँ सिबिबिएल। सिबिबिएल ठिकै छ होइन, ठिकै छ। अब यो हाई क्याप हो स्टक चाहिँ होइन, बट यसको रिलेटिभ स्ट्रेन्थ हामी हेर्छौँ भने हायर हायर लोको सिरिज अलरेडी छ होइन। Most of the micro finance स्टक्समा त्यस्तो छैन भने यसमा अलरेडी अल टाइम हाई छेउछाउमा छ होइन। त्यसपछि डाउन भइरहेछ, त्यसपछि कन्सोलिडेसन भइरहेछ है। अब हाई क्याप स्टक्सहरूमा त्यस्तो रिटर्न ल्याउने चान्स त कमै हुन्छ, बट हुन्छ नि एउटा लो रिस्कमा हामी प्ले गर्ने हो भने ठिक छ होइन, लो रिस्कमा प्ले गर्न पनि सकिन्छ। यो लेभलमा के कन्सोलिडेसन गरेर यो हाइजहरू ब्रेक गर्छ भने हामीले हेर्न सकिन्छ केलाई त भन्दाखेरि सिबिबिएल पनि राम्रै छ होइन, अलरेडी आएर आएछ, अलरेडी अपट्रेन्डमा छ स्टक। त्यसपछि अर्को जाउँ युपिसिएल है। र युपिसिएलमा के भइरहेछ त, एउटा स्टक्समा हुनुपर्ने सबै क्यारेक्टर्सहरू हामी देखिन्छ है त। मार्केट डाउन भइरहेको बेलामा हामीले स्ट्रेन्थ हेर्न सकिन्छ, रिलेटिभ है एकदम स्ट्रङ छ। मार्केट डाउन भइरहेको बेलामा रिलेटिभ स्ट्रेन्थहरू आएर आएर हायर लो भइरहेछ होइन, माथि नै अड्किरहेछ। र अब के भइरहेछ त, कन्ट्र्याक्सन भइरहेछ त। यो लेभलमा हामी हेर्छौँ भने 1 contraction, 2 contraction, let's see 3 contraction होइन। 3 कन्ट्र्याक्सनमा मेबी ब्रेक गर्नु गर्न सक्छ, भोल्युम ड्राई भइरहेछ होइन। अब ब्रेक गर्दाखेरि भोल्युम हेभी आउनु पऱ्यो, यो टाइपको भोल्युमहरू आयो भने बेस्ट हो होइन। यो रेन्ज हेर्नु पऱ्यो अब हामीले, 388को रेन्जहरू यदि ब्रेक गर्छ भने, म्यासिभ भोल्युममा ब्रेक गर्छ भने that is the buy zone होइन। राम्रो कन्ट्र्याक्सन भइरहेछ। सो यसलाई भन्छ पर्फेक्ट प्याटर्न होइन। स्टेज 2मा छ अलरेडी एन्ड भोलाटिलिटी कन्ट्र्याक्सन भएको छ होइन, रेन्जहरू कन्ट्र्याक्सन हुँदै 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 सानो भइरहेछ है त। सो यहाँदेखि जुन पनि बेला यसले ऊ गर्न सक्छ, के अरे ब्रेकआउट दिन सक्छ। ब्रेकआउट भएपछि यसले र्याली चाहिँ राम्रै दिन सक्छ, किनभने अल टाइम हाई छेउछाउ छ है। सो अल टाइम हाई छेउछाउमा आएर कप विथ ह्यान्डल बनाइरहेछ। सो ह्यान्डल ब्रेक गरेपछि यसले राम्रो रिटर्नहरू दिन सक्ने प्रोभाबिलिटी हुन्छ कि यस्तै स्विङ्सहरू आउन सक्ने प्रोभाबिलिटी हुन्छ है त, यदि मार्केटले पनि साथ दिन्छ भने। So everyone, these are the stocks होइन। सो यो भनेको चाहिँ only for the educational purpose है त, only for the educational purpose, like analysis कसरी गर्ने भन्ने मात्र हो। कुनै पनि तपाईँहरूलाई ट्रेडिङ भनेको डिफ्रेन्ट कुरा हुन्छ होइन। ट्रेडिङमा चाहिँ तपाईँको हुन्छ नि रिस्क क्यापेसिटी के कस्तो छ, कसरी जाने, पोजिसन साइजिङहरू सब मिलाएर हुन्छ नि मार्केटको कन्डिसन अनुसारले एक्सपोजर गर्दै जानुपर्ने हुन्छ। जता पायो त्यतै प्याटर्न देख्यो भन्दैमा ट्रेड गर्नु हुँदैन होइन। तपाईँको रिसेन्ट ट्रेड्सहरू कस्तो भइरहेको छ त, वर्क गरिरहेको छ भने मात्रै ट्रेड गर्ने, नभए गर्नु हुँदैन होइन। So most of the time क्यासै हुन्छ मान्छे होइन। स्ट्रङ ट्रेन्डमा मात्र तपाईँको फुल क्यास डिप्लोइमेन्ट हुन्छ, अब अरू बेला सबै क्यासै हुन्छ है। सो त्यही भएर चाहिँ कुनै पनि राम्रो प्याटर्न देख्यो भन्दैमा full position size, full position लाएर चाहिँ ट्रेड गर्नु हुँदैन होइन। सो यो कुराहरू रिस्क म्यानेजमेन्ट बुझेन भने चाहिँ हामीले जति नै राम्रो प्याटर्न देखे पनि हामीले ट्रेड गर्न सकिँदैन है। सो त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ। इफ तपाईँहरू राम्रोसँग सिक्नु चाहनुहुन्छ होइन, कसरी आइडेन्टिफाई गर्ने स्ट्रङ स्टक्सको सेटअप्सहरू र त्यसलाई ट्रेड कसरी गर्ने र प्रोग्रेसिभ एक्सपोजर कसरी गर्ने, बिस्तारै कसरी लाने होइन, हतार नगर्ने, बिस्तारै ग्रेजुअली हामीले एक्सपोज कसरी गर्दै जाने र कसरी एक्सपोज डाउन गर्दै जाने भन्ने कुराहरू सिक्न चाहनुहुन्छ भने चाहिँ मेरो वाट्सएप नम्बर छ, त्यहाँ मेसेज गर्न सक्नुहुन्छ है त। आजलाई यति नै, let's do another analysis in another video है। So see you next time.